आजको यो भावनात्मक कविता सफ्ट स्टर्म अर्थात् नरम आँधी एउटा ज्यादै अर्थपूर्ण र संवेदनशील कविता हो, जुन नेपाली कवि अभि सुवेदीद्वारा रचना गरिएको। यो कविता सन् 1996मा चेजिङ ड्रिम्स काठमाडौँ ओडिसीमा प्रकाशित भएको थियो। अब सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कवितामा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूलाई सेटिङको रूपमा भेटाउँछौँ। समय अवधिको कुरा गर्ने हो भने नेपालको माओवादी विद्रोहको समयमा उपत्यकाको रातको समयलाई प्रस्तुत गरिएको छ। यहाँ काठमाडौँ सहरलाई सिमलेस सहरका रूपमा प्रस्तुत गरिएको छ। यो सहरलाई यहाँ छाडा सहर भन्न सकिन्छ, किनकि यस सहरमा सम्पूर्ण कुराहरू नियन्त्रणविहीन रहेका छन्। यहाँ अपराधहरू खुल्लेआम हुन्छन्। सामाजिक तथा राजनीतिक अराजकताहरू रहेका छन्। हरेक ठाउँमा डर र त्रास रहेको छ। यहाँ अराजक भूमिमा प्रत्यक्षदर्शीका रूपमा यहाँ साँझको चन्द्रमा रहेको छ। यहाँ यस कवितामा वक्ता विभिन्न परिस्थितिहरूमा सफ्ट भएका छन् र उनले कवितामा यी विभिन्न परिस्थितिहरू प्रस्तुत गरेका छन्, जस्तै सामाजिक अराजकता, सामाजिक र राजनीतिक अर्थहीनता, प्रदूषित र अराजक नियन्त्रण बिनाको सिमलेस अर्थात् छाडा काठमाडौँ सहर, मानिस मानिसहरू बीचको निकै उदासीन सम्बन्ध, यो सहरमा बालबालिकाहरू र आमाहरूको अवस्था, अपराध, गरिबी, दुःख र उत्पीडन, झुटा बाचाहरू आदि। वक्ताले यहाँ यस कवितामा यी सम्पूर्ण नकारात्मक पक्षहरू र आफ्नो ठाउँका मानिसहरूको व्यङ्ग्य गरेका छन्, जहाँ भनाउँदो कानुन छ तर व्यवस्था छैन। उनले आफ्नो ठाउँको रातको समयको हार्स रियालिटी अर्थात् कटु वास्तविकतालाई प्रस्तुत गर्न खोजेका छन्। अब मेन थिम अर्थात् मूल भावको कुरा गर्ने हो भने हामीहरू यस कवितामा मेन थिमहरूमा सामाजिक अराजकता, मानवीय संवेदनशीलता र कठिन समयमा आशा जस्ता थिमहरू भेटाउँछौँ। अब हामीहरू यस अर्थपूर्ण कविताको समरीतर्फ लागौँ। अब म तपाईहरूलाई कवितामा रहेका सम्पूर्ण 9वटा स्टेन्जाहरूको अर्थ साथै विश्लेषण भन्न गइरहेको छु। भिडियो लङ भए तापनि सम्पूर्णलाई ध्यानपूर्वक हेर्न र सुन्न अनुरोध गर्दछु। यस कविताको फर्स्ट स्टेन्जामा हामीहरू जम्मा 21वटा लाइनहरू रहेको भेटाउँछौँ। यहाँ यस कवितामा कविताका वक्ताले हिंसा, रहस्यमय शान्ति, सानो आशा र अराजक सहरको प्रदूषण र सामाजिक अव्यवस्थाप्रति आफ्नो मिश्रित भावनाहरूलाई प्रस्तुत गरेका छन्। यहाँ यस स्टेन्जाको सुरुवातमा वक्ता आफू सफ्ट भएको कुरा गर्नुहुन्छ। यहाँ यो वक्ताको सफ्टनेस एक प्रकारको त्रास वा डर हो। वक्ता यस स्टेन्जामा आफ्नो ठाउँमा हिंसात्मक कोलाहल र त्यसपछि छाएको रहस्यमय शान्तिप्रति आफ्नो असन्तुष्टि व्यक्त गरिरहेका छन्। यहाँ यस सहरमा कुन बेला के हुन्छ थाहा छैन। हिंसा अचानक भड्कियो कि डर हुन्छ। हिंसा लगत्तै आएको रहस्यमय शान्त वातावरणमा पनि डर हुन्छ। वक्ता यी परिस्थितिहरूमा सफ्ट अर्थात् डर र दुःखले ग्रसित हुन्छन्, किनकि यहाँ यस ठाउँमा केही पनि अप्रिय घटनाहरू घट्न सक्छन् र मानिसहरू शारीरिक र मानसिक रूपले ग्रसित हुन सक्छन्। यो हुनु भनेको यहाँ यस ठाउँमा सामाजिक अव्यवस्थाको मूल कारण हो। वक्ता यस अराजक सहरमा हिंसा तथा रहस्यात्मक शान्तिको हिस्सा हुनुपर्ने कुरामा आफ्नो डर व्यक्त गर्छन्, जहाँ अपराधहरू कुनै पनि समयमा हुन सक्छन्। वक्ताका अनुसार उनको यो नरमपन जन्मजात हो, तर उनको जन्मको नरमपन र अहिलेको अर्थात् वर्तमानको त्रास र दुःखको नरमपन बीच एक ठूलो भिन्नता रहेको छ। जब वक्ता आकाशलाई क्रोकस फूल झैं यस भूमिको ढुङ्गामाथि बढेको र 5 इन्च अग्लो भएको देख्छन्, उनी यसलाई सानो आशाको संकेत ठान्छन्, किनकि यो तनावले भरिएको भूमिमा आशाको एउटा सानो किरण देखिन्छ, तर भूमिको नराम्रो अवस्थाले उनलाई फेरि दुखी बनाउँछ। यहाँ हामी यस कवितामा सिमिली अर्थात् उपमाको प्रयोगलाई भेटाउँछौँ। यहाँ स्काईलाई लाइटको प्रयोग गरेर क्रोकस फूलको रूपमा प्रस्तुत गरिएको छ। यहाँको सानो आशाको किरण अर्थात् ढुङ्गामा फूल फुल्नु द्वन्द्वकालको भावनात्मक सङ्घर्षलाई प्रस्तुत गर्दछ। अप्ठ्यारो परिस्थितिमा सानो आशाले पनि ठूलो प्रभाव पार्न सक्छ। यहाँ आकाशलाई फूल भनी यस भूमिको ढुङ्गासँग कनेक्ट गर्नु भनेकै आशा हो, किनकि आकाश आशा र जीवनको प्रतीक रहेको छ, जुन निकै बृहत रहेको छ। यहाँ वक्ताले क्रकस फूलहरू अर्थात् आइरिस परिवारका साना फूलहरू ढुङ्गामा फुलिरहेको देख्छन्, जसले कठिन समयमा आशालाई देखाउँछ। यो सानो वृद्धि व्यङ्ग्यात्मक रूपमा वर्णन गरिएको छ। यसले काठमाडौँको अराजक भूमिमा नवीकरणको संकेत गर्दछ। यी फूलहरू सहरको अव्यवस्था विपरीत फुल्छन्, जसले यहाँ दृढता देखाएको छ। पछि वक्ता रातको चन्द्रमा देख्छन्, जुन तल खस्किँदै हुन्छ र जब यस चन्द्रमाका किरणहरू यस सहरमा अवस्थित मानिसहरूका घरहरूका पर्खालहरूमा पर्दछन्। चन्द्रमाका सुन्दर किरणहरूले पनि समाजमा प्रचलित सामाजिक नकारात्मकताहरू बारे बोल्दछन्। यस सहरका मानिसहरूको अर्थहीनता, तथाकथित राजनीतिक पक्षहरू, पर्खालहरूमा टाँसिएका प्रचारात्मक पोस्टरहरू, तिनीहरूका विभिन्न तर्कहरू र संस्कारहरू आदि मार्फत सजिलै देख्न सकिन्छ। वक्ता आफ्नो ठाउँका मानिसहरूमा यी सामाजिक नकारात्मकताहरू देखेर निराश र दुखी हुन्छन्। उनको नरमता हल्का बतास झैँ बढ्दछ र आफ्नो ठाउँको यी सामाजिक अवस्थाहरू देखेर उनी मानसिक रूपमा विचलित हुन्छन्। यहाँ पनि हामी पुनः सिमिलीको प्रयोगलाई भेटाउँछौँ। यहाँ सफ्टनेसलाई लाइकको प्रयोग गरी गेल भनी प्रस्तुत गरिएको छ। यहाँ गेल भनेको आँधी हो। पछि वक्ताको कुरा यस सहरको प्रदूषणतिर लाग्दछ। उनका अनुसार चन्द्रमा त्यही रात यो सिमलेस सहरका पुराना बत्तीहरूका खम्बाहरू र गनाउने नालीहरूको कथा गीत मार्फत व्यक्त गर्दछ। वक्ताले यस सहरको वास्तविकता झल्काउन स्वच्छ चन्द्रमाको व्याख्या प्रस्तुत गरेका छन्। यो काठमाडौँ सहरको प्रदूषण देखेर वक्ता निराश भएका छन्। यहाँ चन्द्रमाले पनि यस प्रदूषणको व्यङ्ग्य गीत मार्फत गरेको छ। यहाँ निराश वक्ता यस सहरलाई सिमलेस सहर अर्थात् छाडा सहर भन्नुहुन्छ, किनकि यहाँ यस सहरमा सम्पूर्ण कुराहरू नियन्त्रणविहीन छन्। यहाँ अपराधहरू खुल्लेआम हुन्छन्। सामाजिक र राजनीतिक अराजकताहरू रहेका छन्। हरेक ठाउँमा डर र त्रास रहेको छ। यस प्रकार यस स्टेन्जामा कविले सहरको अराजकता, थोरै आशा, सामाजिक नकारात्मकताहरू र सहरको प्रदूषणका बारेमा आफ्ना भावनाहरू प्रस्तुत गरेका छन्। अब यहाँ दोस्रो स्टेन्जामा जम्मा 11वटा लाइनहरू रहेका छन्। दोस्रो स्टेन्जामा हामीहरू वक्तालाई पुनः सफ्ट भेटाउँछौँ। यहाँ वक्ताको सफ्टनेसलाई हामी अनेकौं दुःख भन्न सक्छौँ। यहाँ वक्ता सामाजिक विसङ्गतिहरूदेखि दुई पटक दुखी भएका छन्। यहाँ वक्ता ठमेल जस्तो आकर्षक र धनी सहरमा घरविहीन र भोकाएका बालबालिकाहरूको दयनीय अवस्थादेखि सफ्ट अर्थात् दुखी भएका छन्। उनी ठमेल सहरको केशर महल, जुन ठाउँलाई हामी सपनाहरूको बगैँचा पनि भन्दछौँ, यस केशर महलका रुखमुनि भोकाएका बालबालिकाहरूको रुवाबासी सुनेर वक्ता निकै दुखी हुन्छन्। भोकाएका बालबालिकाहरू केशर महलका ती रुखहरू मुनि कराइरहेका छन्, जुन रुखमा रगत चुसुवा चमेराहरूको कुल रहेको छ। हेर्नुहोस् यी बालबालिकाहरूको भाग्य। यस्तो धनीहरूको तथा आकर्षक र चकाचौंध सहरमा पनि बालबालिकाहरू असहाय छन् र आफ्नो दुखद रात बिताइरहेका छन्। यो दृश्यले वक्तालाई ज्यादै दुखी बनाउँछ। यस सहरमा मानिसहरूसँग पैसा त धेरै छ, तर दया, माया, करुणा अर्थात् पिटिक्कै मानवताको भावना छैन। यहाँका सो कल्ड मानिसहरूमा मानवताको धारणा हराएको देखि वक्ता निकै दुखी हुन्छन्। उनी निर्दोष र भोकाएका बालबालिकाहरूको रुवाई सुनि उदासीन हुन्छन्। यहाँ यी हरफहरूमा मानिसहरू धनी त भए तर मानवता ह्रास भयो भन्ने व्यङ्ग्य प्रस्तुत गरिएको छ। अब यहाँ हामी एउटा प्रश्नबारे कुरा गरौँ। कवितामा चरित्रित गरिब बालबालिकाको वर्णन गर्नुहोस्। कविता नरम आदिमा गरिब बालबालिकालाई काठमाडौँको ठमेलस्थित केशर महल जस्ता समृद्ध र आकर्षक क्षेत्रमा भोका, घरविहीन र असहाय अवस्थामा चित्रण गरिएको छ। उनीहरू रुखमुनि रुँदै दुखद रात बिताइरहेका छन्, जुन रुखमा रगत चुस्ने चमेराहरूको बास छ, जसले उनीहरूको दयनीय भाग्य र सामाजिक व्यवस्थालाई प्रतीकात्मक रूपमा झल्काउँछ। त्यसपछि अब वक्ता आफू मेले अर्थात् एउटा अशान्ति र अराजकताको माहौलबाट फर्केको कुरा गर्नुहुन्छ। यहाँ यस छाडा सहरको माहौलमा वक्ता संस्कारहरूको थिचोमिचो भएको भेटाउनुहुन्छ। यहाँ हामी सेरेमनी अर्थात् अवसर शब्दको प्रयोगलाई भेटाउँछौँ, जसलाई हामी डिफर मिनिङमा संस्कार भन्न सक्छौँ। त्यस अराजक ठाउँमा संस्कार पागल पाइलाहरू साथ इतिहासका अविवाहित बगैँचाहरूमा नाचिरहेका हुन्छन् र अड्किएका ढुङ्गाहरूको वरिपरि अव्यवस्थित तरिकाले बढिरहेका हुन्छन्। यहाँ यी लाइनहरूमा कुसंस्कारहरूले पनि पवित्र इतिहासका बगैँचाहरूलाई पनि छोडेनन् भन्ने हो। यसरी द्वन्द्वका कारण मानिसहरूमा बढेको कुसंस्कारहरू देख्दा र यी कुसंस्कारहरू इतिहासका अविवाहित बगैँचाहरू अर्थात् इतिहासको पवित्र भूमि, मूल्य मान्यताहरू, कथाहरू आदि पागल पाइलाहरूले कुल्चिँदा वक्ता दुखी हुन्छन्। वर्तमान समयमा यी इतिहासका अविवाहित बगैँचाहरू स्थिरताबाट निकै टाढा छन् र बेवास्ता गरिएका छन्। यहाँ मानिसहरूमा संस्कारहरूको ह्रास तथा कुसंस्कारहरूको वृद्धिले गर्दा इतिहासका अविवाहित बगैँचाहरू पनि मैलो हुन लागेको देख्दा वक्ता दुखी हुन्छन्। यी पागल कदमहरू ढुङ्गाहरूको वरिपरि अव्यवस्थित ढंगले बढ्नु भनेको यस छाडा सहरको अस्थिरतालाई जनाउँछ। यहाँ यस स्टेन्जामा वक्ता बालबालिकाको दयनीय अवस्था, मानिसहरूमा कुसंस्कारको वृद्धि, पवित्र भूमिको थिचोमिचो भएको देख्दा आफ्नो दुःखलाई व्यक्त गर्नुहुन्छ। अब यहाँ प्रश्न रहेको छ, इतिहासका अविवाहित बगैँचाहरू भन्नाले के बुझिन्छ? इतिहासका अविवाहित बगैँचाहरू भन्नाले एउटा पवित्र भूमि हो जहाँ इतिहासका मूल्य, कथाहरू र सांस्कृतिक सम्पदा फूलहरू जस्तै फुल्छन्, जुन समाजले व्यवस्था गरेको छ र जसको संरक्षण वा सम्मान गरिएको छैन। यी मूल्यहरू अस्थिर छन् किनभने कुसंस्कार र अराजकताले तिनलाई कमजोर बनाएको छ। कुसंस्कारहरूले यो पवित्र भूमिलाई कुल्चिएको छ। यहाँ यस थर्ड स्टेन्जामा हामीहरू 10वटा लाइन्सहरू भेटाउँछौँ। यहाँ वक्ता दुई पटक सफ्ट हुनुभएको छ, एकचोटि निराशको रूपमा भने एकचोटि रिसको रूपमा। प्रारम्भमा वक्ताले एक आम नेपालीको निराशालाई प्रस्तुत गरेका छन्। उनीमा नकारात्मकताहरूबारे विभिन्न भावनाहरू छन्। जब वक्ता यस छाडा सहरका नकारात्मकताहरू जस्तै भोकमरी, बेघरहरू, सामाजिक अव्यवस्था आदि देख्छन्, उनीमा पनि आम नेपाली झैं मानसिक रूपमा निराशा उत्पन्न हुन्छ। यहाँ आम नेपालीको सामाजिक नकारात्मकताहरू विरुद्धको मानसिक निराशालाई प्रस्तुत गरिएको छ। तर आम नेपाली मानसिक रूपले पीडित हुन सक्छ, तर एक्लै नकारात्मकताहरूका विरुद्धमा केही गर्न सक्दैन। यहाँ वक्ता एक्लो हुँदा आफ्नो मनको निराशा र रिसलाई शान्त पार्न सेतो पानाको मद्दत लिनुहुन्छ र आफ्नो मनमा रहेका विभिन्न सामाजिक नकारात्मकताहरूबारे सेतो पानामा लेख्नुहुन्छ। आफ्नो निराशा र रिस पोख्न सादा पानाको प्रयोग गर्नुहुन्छ। लेखाइ मार्फत आफूलाई शान्त पार्ने प्रयास गर्नुहुन्छ। यी लाइन्सहरूले आम नेपालीको मानसिक निराशा तथा पीडालाई प्रस्तुत गरेको छ। पछि वक्ता एकजना सानो एक्लो बालकलाई देखेर सफ्ट हुनुहुन्छ। अहिले उनको नरमतामा स्टर्म पनि जोडिएको छ। यहाँ यो बालकको दृश्य देख्दा वक्तामा रिस बढेको छ। यो सानो एक्लो दयनीय बालक घाँटीमा रेडियो ट्रान्जिस्टर बोकी रुँदै हिंसक इतिहासका गल्लीहरूमा आफ्नो आमालाई खोजिरहेको छ। यो विशेष दृश्यले यस अराजक छाडा सहरको कटु सत्यलाई प्रस्तुत गरेको छ, जहाँ गरिबीका कारण कतिपय आमा दिदी बहिनीहरू गायब भएका छन् र आपराधिक कार्यमा संलग्न भएका छन्। गरिबी र भोकका कारण कतिपय आमा दिदी बहिनीहरू आफ्नो ससाना नानी बाबुहरूको भोक लालन पालनका लागि आफ्नो जिउ समेत बेच्ने अवस्थामा पुगेका छन्। तिनीहरू आफ्नो गरिबीको शिकार वा अपराधको शिकार भएका छन्। द्वन्द्वकालको समयमा मानिसहरूको जीवनमा द्वन्द्वकालले गर्नु गरेको थियो। यस स्टेन्जामा वक्ताको आफ्नो मानसिक अस्तव्यस्तता र यस अराजक सहरको गरिबीको कटु सत्यलाई प्रस्तुत गरिएको छ। अब यहाँ प्रश्न रहेको छ, एक्लो बालक किन विलाप गरिरहेको थियो? एक्लो बालक गरिबी र आमाको अभावमा हिंसक गल्लीहरूमा विलाप गरिरहेको थियो। यो दृश्यले द्वन्द्वकालको कटु सत्यलाई झल्काउँछ। अब चौथो स्टेन्जामा हामीहरू जम्मा 7 लाइनहरू भेटाउँछौँ। यहाँ यस स्टेन्जामा यस छाडा सहरमा भएको आपराधिक गतिविधिहरूलाई प्रस्तुत गरिएको छ, जुन ज्यादै अमानवीय रहेको छ। यहाँ वक्ता एकजना मानिसलाई अज्ञात अपराधीहरूको समूहले बिना कुनै कारण उसकै परिवारका सदस्यहरूको अगाडि निर्ममतापूर्वक कुटिरहेको देख्छन्। वक्ता यस समयलाई नो सेन्सिबल टाइम अर्थात् म्याड टाइम भन्छन्। यहाँ यस समयलाई हामी असुरक्षित समय भनी बुझ्न सक्छौँ, जहाँ कुनै पनि अपराध निर्भय रूपमा गर्न सकिन्छ। यो दृश्यले अराजक सहरलाई झल्काउँछ, जहाँ मानव जीवनको कुनै ग्यारेन्टी छैन र अपराधीहरू आफ्ना आपराधिक गतिविधिहरू बिना कुनै डर गर्छन्। यहाँ वक्ता मानिसहरूले मानिसहरू विरुद्ध यस्तो अमानवीय कार्य गरेको देखि निकै क्रोधित हुन्छन्। यहाँ यस स्टेन्जामा वक्ताले यस छाडा सहरमा भएका अमानवीय अपराधहरू विरुद्ध आफ्नो क्रोध प्रकट गरेका छन्। अब यहाँ प्रश्न रहेको छ, कविले हाम्रो समयलाई पागल समय किन भन्छन्? कविले हाम्रो समयलाई पागल समय भन्छन् किनभने यो समय अराजक र असुरक्षित छ। अपराध र अमानवीय कार्यहरू निर्भय रूपमा हुन्छन्। यहाँ यस पाँचौं स्टेन्जामा जम्मा 11वटा लाइन्सहरू रहेका छन्। यहाँ पनि हामी सहरको आपराधिक घटनालाई भेटाउँछौँ, जुन घटनालाई देखि वक्ता पुनः सफ्ट बन्न पुगेका छन्। यस स्टेन्जाले यस सहरका मानिसहरूमा मानवताको ह्रास भएको कुरा प्रस्तुत गरेको छ। वक्ता चन्द्रमा मुनि यो अराजक सहरमा टाढाको कुनामा रगतले लतपत भएको सर्ट अर्थात् एउटा निकै घाइते मानिसलाई देखेर फेरि नरम अर्थात् दुखी हुन्छ। त्यो व्यक्ति गम्भीर रूपमा घाइते हुन्छ र ऊ आफ्ना चोटग्रस्त ओठहरूले यो मातृभूमि अर्थात् पृथ्वीको कानमा चिच्याइरहेको हुन्छ। उसको यो वेदनाको रुवाई यहाँ सुनिँदैन। ऊ पीडामा रोइरहेको हुन्छ र सहायता माग्दछ, तर यहाँका मानिसहरू निकै उदासीन छन्। कसैले पनि उसको वा उसको पीडाको वास्ता गर्दैनन्।
चन्द्रमा मुनिको भूमि इतिहास र सपनाहरूको भूमि हो, तर यस भूमिमा मानिसहरू मानवताको अवधारणाबाट निकै टाढा छन्। यहाँका सम्पूर्ण मानिसहरू देखावटी छन् र आफ्ना तथाकथित जीवनहरू निकै स्वार्थी भई बाँचिरहेका छन्। मानिसहरूमा अरूहरूको जीवनप्रति कुनै भावना छैन। तिनीहरू यस भनाउँदो सामाजिक जीवनमा लुकामारीको खेल यस अराजक मानव समयको खुल्ला संग्रहालयमा खेलिरहेका छन्। कसैलाई कसैको चिन्ता छैन यस अराजक मानवहरूको समयमा। यहाँ यस स्टेन्जामा वक्ताले मानवहरूमा मानवताको ह्रास भएको देख्दा आफ्नो दुखलाई प्रकट गरेका छन्। अब छैटौं स्टेन्जामा हामीहरू जम्मा छवटा लाइन्सहरू रहेको भेटाउँछौँ। यहाँ वक्ता यस भूमिका मानिसहरूका झुटा वचनहरूले गर्दा नरम वा दुखी भएका छन्। यो बाचाहरूको भूमि हो जहाँ जनताहरूको कल्याणका लागि अनेकौं बाचाहरू गरिन्छन्। वक्तालाई ती मानिसहरूलाई देख्दा निकै नराम्रो लाग्दछ जो अनेकौं बाचाहरू त गर्छन् तर ती बाचाहरूलाई पूरा गर्दैनन्। यहाँ तिमी भन्नाले द्वन्द्वकालका ती नेताहरूलाई संकेत गर्छ जसले नेपालमा विभिन्न बाचाहरूका साथ अराजकता फैलाइदिए, तर त्यसपछिको परिणाम अर्थात् लीला हेर्न चाहिँ प्रतीक्षा गरेनन्। ती बाचाहरूको निकै नकारात्मक असर यस शान्त भूमिमा पर्यो, जुन परिणाम शान्त ढुङ्गामा अर्थात् नेपालको शान्त भूमिमा पर्यो। यहाँ वक्ता यो अव्यवस्थाले गर्दा नरम व दुखी हुन्छन् किनकि उनी असहाय महसुस गर्छन्। यहाँ यस स्टेन्जामा वक्ताले नेताहरूको झुटो बाचाप्रति आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। अब स्टेन्जा नम्बर 7 मा हेर्ने हो भने हामीहरू यस स्टेन्जामा जम्मा 19वटा लाइन्सहरू भेटाउँछौँ। यहाँ वक्ताले गतको चन्द्रमा लागेको रातको सम्झना गर्छन् जब उनले ढुङ्गामा क्रोकस फूल बढ्दै गरेको देखे, जुन नेपाली भूमिको आशा र सङ्घर्षको प्रतीक हो, जुन आशा द्वन्द्वपछि पनि जीवित छ। वक्ताका अनुसार साँगुरा गल्लीहरूमा आँधीहरू अल्झिएका छन्। यसले यहाँ झाडा सहरका अराजक गल्लीहरूलाई जनाउँछ जहाँ वक्ता स्वयं ती अराजक गल्लीहरूमा एक्लै वर्षाको आँसुमा चिन्तनशील भई हिँडिरहेका थिए। यहाँ हिँड्दा पनि वक्ताले सूर्यको हाँसोको रूपमा क्षणिक आशा पाए, जुन आशा इन्द्रेणी झैं उदायो र पग्लियो। यहाँ यस अराजक भूमिमा थोरै आशाको संकेत हो, तर पछि वक्ता आफ्नो नरमतालाई आँधी भन्नुहुन्छ, जुन हिंसक भन्दै गएको कुरा गर्नुहुन्छ। यहाँ उनको क्रोध निम्न कुराहरूमा बढेको छ, जस्तै शान्त पृष्ठहरूमा अर्थात् नलेखिएका इतिहासका पानाहरूमा, शान्त ढुङ्गाहरूमा अर्थात् चोट खाएका जमिनमा, युद्धको सम्झनामा बोकेका एकल सटहरू अर्थात् हिंसाको चिन्हमा, देवताको मन्दिरको ध्वंस अर्थात् संस्कृतिको नाशमा, विशेष गरी भन्ने हो भने नाच र गीतहरूमा जुन नेपाली संस्कृति हुन्, यी सम्पूर्ण कुराहरू मानव आँगनमा असहाय दैविक अवशेष मुनि दबेका छन्। यी सम्पूर्ण कुराहरूले वक्ताको नरम आँधी हिंसक बन्दै जान्छ किनकि उनी नेपाली भूमिको विनाश र असहायताप्रति दुखी छन्। यो स्टेन्जामा वक्ताको आशा र हिंसक बन्दै गएको नरम आँधी अर्थात् क्रोधका बारेमा प्रस्तुत गरिएको छ। अब आठौं स्टेन्जाको कुरा गर्ने हो भने हामीहरू यस स्टेन्जामा जम्मा 15वटा लाइन्सहरू भेट्छौँ। यहाँ वक्ता आफ्नो नरमताबारे र नरम आँधीको सिर्जना हुनु पछाडिको कारणको खुलासा गर्नुहुन्छ जसले उनलाई तनावित बनाएको छ। यहाँ वक्ता आफ्नै मानिसहरूसँग भन्नुहुन्छ, नरम जुन तपाईहरूले देख्नुभयो त्यही हो, म तपाईहरूको चन्द्रनयनहरूको सम्मान गर्दछु। यहाँ वक्ता आफ्नो नरमताको बारेमा बताउँदै मानिसहरूको यस अराजक सहरमा आशाको सम्मान गर्नुहुन्छ। वक्ता सम्पूर्णलाई भन्नुहुन्छ, अहिलेको टाइम अर्थात् असुरक्षित र अराजक समयले हामीहरूका ती सम्पूर्ण कुराहरूलाई प्रभावित गरेको छ। यो अराजक समयका कारण हामीले देख्ने र बाँच्ने सबै कुरा खराब भएका छन्। यो अव्यवस्थाको भूमिमा सबै कुरा उल्टो देखिन्छ। यहाँ यो भूमिमा फूलहरू ढुङ्गामाथि उम्रिरहेका देखिन्छन्। मौन चन्द्रमा पनि मानव जस्तै धुन गाइरहेको छ। इतिहास आफै पुरानो बत्तीको खम्बामुनि र बाँझो भूमिमाथि दौडिरहेको छ र चराहरू यो तातो भूमिमाथि अनौठो यात्राहरूको बारेमा गाइरहेका देखिन्छन्। लाली गुराँसहरू जाडोमा उम्रिरहेका देखिन्छन्। प्रकृतिले सामाजिक अव्यवस्था प्रतिबिम्ब गर्दछ। यी सम्पूर्ण असामान्यताहरूले यहाँ यो भूमिमा अव्यवस्था सिर्जना गरेको छ। सबै एकसाथ मिलेर यो नरम आँधी सिर्जना गरेको छ भन्ने कुरा वक्ता बताउनुहुन्छ। यहाँ यस स्टेन्जामा वक्ताले मानिसहरूको आशाको सम्मान तथा आफ्नो नरम आँधी पछाडिको मूल कारणलाई प्रस्तुत गर्नुभएको छ।
यहाँ अन्तिम नौौं स्टेन्जामा हामीहरू छवटा लाइन भेटाउँछौँ। यहाँ वक्ता द्वन्द्वकारीहरूसँग अर्थात् ती सम्पूर्ण मानिसहरू जस्तै सरकार पक्ष, माओवादी लडाकुहरू, अराजक मानिसहरूसँग कुरा गर्दैछन्। हामीहरू वक्ताको मनमा आशा त भेटाउँछौँ, तर उनी आफूलाई कमजोर पनि ठान्छन्। पहिलो लाइनमा भएको यी कठिन समयमा ले नेपालको माओवादी विद्रोह जस्ता गाह्रो समयलाई देखाउँछ। कवि भन्छन्, म इन्द्रेणी जस्तै पग्लिन चाहन्छु, अर्थात् उनी शक्तिहीन भए पनि द्वन्द्वकारीहरूलाई इन्द्रेणीको जस्तो रंगीन र सुन्दर आशाले प्रेरित गर्न चाहन्छन्। मेरो नरम आँधी तिम्रो सानो आकाशमा भन्दै कवि द्वन्द्वकारीहरूको साँघुरो सोचमा परिवर्तन ल्याउन खोज्छन्। मेरो नरम आँधी, यस लाइनलाई दोहोर्याएर उनले आफ्नो प्रभावलाई जोड दिन्छन्। अन्तिम दुई लाइन लहरहरूमा नाच्छ र तिम्रो अशान्त तालमाले द्वन्द्वकारीहरूको अशान्त मन वा समाजमा कविको कविताले शान्तिको लहरहरू ल्याउने आशा देखाउँछ। यो 6 लाइनले कविको कमजोरी र आशालाई एकसाथ जोड्दछ र सिकाउँछ, गाह्रो समयमा पनि कविता र विचारले द्वन्द्वकारीहरूलाई राम्रो बाटो देखाउन सक्छ, जस्तो इन्द्रेणीले आकाशलाई रंगीन बनाउँछ। यहाँ यस स्टेन्जामा वक्ताले आफू शक्तिहीन भए तापनि आफ्नो आशाले यस अराजक समाज र मानिसहरूलाई परिवर्तन गर्ने चाहना प्रकट गर्नुभएको छ। अब यहाँ प्रश्न रहेको छ, कवि कठिन समयमा के गर्न चाहन्छन्? कवि कठिन समयमा आशा र संवेदनशीलता जगाउन चाहन्छन्। उनी आफ्नो नरम आँधीले अराजक समाजलाई परिवर्तन गर्न चाहन्छन्। अब यहाँ रहेको छ अर्को प्रश्न, कहिले कवि नरम हुन्छन्? उनी नरम हुने अवसरहरूको सूचीबद्ध गर्नुहोस्। कवि हिंसा, सामाजिक अव्यवस्था, भोका र घरविहीन बालबालिकाहरूको दुःख, मानवताको कमी, कुसंस्कार र झुटा वचनहरू देख्दा नरम हुन्छन्। यी अवस्थाहरूले उनमा डर, दुःख, निराशा र क्रोध जस्ता भावनाहरू उत्पन्न गर्छ, जुन काठमाडौँको अराजकता र द्वन्द्वकालको कटु सत्यसँग जोडिन्छ। यस प्रकार अभि सुवेदीको यस कविता सफ्ट स्टर्मले माओवादी द्वन्द्वकालको अराजक तथा असुरक्षित समयलाई यहाँ प्रस्तुत गरेको छ र एउटा आम नेपालीको मनभित्र लागेका विभिन्न भावनाहरूलाई प्रकट गरेको छ। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन परेको हो भने प्लिज यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। अब हामीहरूको अर्को भेट हाम्रो नम्बर फर्स्ट एसे, जसको टाइटल रहेको छ अन लाइब्रेरिजमा हुनेछ। यस एसेका लेखक ओलिभर स्याक्स हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination.